प्रिय गजल मन, अब भने हामी कार्यक्रम गजल गंगाको अन्तिम अन्तिम लहरतिर पुगिसकेका छौं र अन्तिम गजल मेरो हातमा प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र अनिता न्यौपाने अनुजीले प्रेषित गर्नुभएको छ धादिङबाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र अनिता न्यौपाने अनुजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौं। समय फर्की आउने भए सपना साच्न सक्थे, समय फर्की आउने भए सपना साच्न सक्थे, तिमीलाई पाउने भए केही दिन अरु बाँच्न सक्थे, समय फर्की आउने भए सपना साच्न सक्थे। लड्दै उठ्दै प्रयासरत छु हिँड्न केही पाइला, लड्दै उठ्दै प्रयासरत छु हिँड्न केही पाइला, तिम्रो साथ पाए सारा कडीहरू भाँच्न सक्थे, समय फर्की आउने भए सपना साच्न सक्थे। खुसीहरू आफूभित्र दुखेको छ मेरो निम्ति, खुसीहरू आफूभित्र दुखेको छ मेरो निम्ति, मजबुत भए आफू अझै साइनो गाँस्न सक्थे, समय फर्की आउने भए सपना साच्न सक्थे। मन दुख्दा तन पनि त्यसै दुख्दो रहेछ, मन दुख्दा तन पनि त्यसै दुख्दो रहेछ, मन खुसी भए तिम्रो खुसीसँग नाच्न सक्थे, समय फर्की आउने भए सपना साच्न सक्थे। हर्ष खुसी मायाहरू नापिन्न यो संसारमा, हर्ष खुसी मायाहरू नापिन्न यो संसारमा, नाप्न सक्ने भएदेखि दुखाइहरू जाँच्न सक्थे, समय फर्की आउने भए सपना साच्न सक्थे, तिमीलाई पाउने भए केही दिन अरु बाँच्न सक्थे, समय फर्की आउने भए सपना साच्न सक्थे। प्रिय गजल मन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र अनिता न्यौपाने अनुजीले प्रेषित गर्नुभएको थियो धादिङबाट। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं साहित्यिक अनुरागी मित्र अनिता न्यौपाने अनुजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं कार्यक्रम गजल गंगाको तर्फबाट।